के छ आज हाम्रो रणनीति कस्तो हुनेछ?
रणनीति आज हाम्रो थोरै डिफेन्सिभ हुन्छ, एट्याक भन्दा पनि अलिकति डिफेन्सिभ मोडमा खेल्नुपर्ने छ, किनभने चिप्लिने पनि सम्भावना छ।
डिफेन्सिभ, हजुर। हजुर।
आज बालिका भने पोथी गेम हुन्छ हजुर।
हो, आज तपाईँको पोजिसन कुन हुनेछ सर?
म त जहीँ पनि खेल्दिनँ।
हो, अलराउन्डर हो?
केही खतरा हुन सक्छ यति बेला सिनफ्याङ इरी एफसी क्रसमा गोल! सिनफ्याङ इरीका खेलाडी मित्र सन्तोष राई यति बेला पेनल्टी प्रहार गर्ने तर्खरमा छन्। यति बेला याङमुन एफसी यति बेला सेभ गर्नै पर्ने अवस्थामा यति बेला गोल त सन्तोष राई गोल गर्न सफल।
हेलो नमस्ते, welcome to my new vlog. आज चाहिँ हामी बल खेल्न आएको छौँ र बल चाहिँ आज हामी फेरि नयाँ ग्राउन्डतिर आएको छौँ र आज हाम्रो ग्राउन्डमा चाहिँ पानी परेर यस्तो भइरहेछ है, पानी एकदम जमेको छ, पानी आइरहेछ र हाम्रो साथीहरू चाहिँ पानी आएर यहाँनिर बसिराख्नु भएको छ है त। हेलो हेलो, उहाँहरू चाहिँ याङमुनको टिम हुनुहुन्छ। हेलो हेलो, हाम्रो टिम चाहिँ कुन टिम हो? सिजिएफसी। सिजिएफसी भनेको चाहिँ क्रिएटिभ ग्रुप हो है। र हाम्रो साथीहरू यहाँ हुनुहुन्छ। ल के भन्दै हुन्छ उहाँहरूले, के भन्नुहुन्छ? ल आज म तपाईँलाई इन्टरभ्यू लिन्छु है त। के छ हजुर, आराम हुन्छ?
एकदमै आराम कुशलै छु।
के छ आज गेम खेल्न आइयो है, अनि पानी परेर एकदम चौरीमा देख्न सक्नुहुन्छ, चौरीमा पानी जमिरहेछ र अहिले पानी पनि परिरहेछ।
हजुर हजुर,
के भन्नुहुन्छ, आज हाम्रो गेम हुन्छ कि हुँदैन?
गेम हुन्छ, सबैजना आइसक्यो, टिम पुगेपछि गेम भइहाल्छ नि
गेम हुन्छ नि होइन? पानी परे पनि हाम्रो गेम त हुन्छ नि होइन?
एकदम मजाले।
के छ आज विशेष हाम्रो गेमको रणनीति कस्तो हुनेछ?
रणनीति यो चाहिँ हाम्रो क्याप्टेनलाई सोध्नु भन्दा नि उहाँले राम्ररी भन्नुहुन्छ।
हो होइन, तपाईँ के भन्नुहुन्छ, तपाईँको रणनीति कस्तो छ त? तपाईँ कुन पोजिसनमा खेल्नुहुन्छ?
म मिडफिल्डर हो।
मिडफिल्डर हो।
हजुर, एकदम प्रयास रहनेछ।
ल धन्यवाद। त्यसै प्रयास रहनेछ। ए त्यसै गरी हाम्रो यहाँनिर भाइस क्याप्टेन हुनुहुन्छ।
हजुर नमस्कार।
हजुर नमस्ते, के छ आज पानी परेर अलिकति डिस्टर्ब भएको छ होइन?
अलिकति थोरै डिस्टर्ब भएको अनुभूति हामीलाई भइरहेछ, तर पानी रोकिसक्यो होइन। अब हामी फेरि सुचारू गर्दैछौँ, तर थोरै ग्राउन्डमा पानी जमेको कारणले गर्दा एकछिन रोकिनुपर्ने अवस्था छ।
एकछिन रोकिनुपर्ने अवस्था, तर आज गेम हुन्छ नि हाम्रो होइन?
गेम अवश्य हुन्छ, गेम नहुने कुरै छैन।
के छ आज हाम्रो रणनीति कस्तो हुनेछ?
रणनीति आज हाम्रो थोरै डिफेन्सिभ हुन्छ, एट्याक भन्दा पनि अलिकति डिफेन्सिभ मोडमा खेल्नुपर्ने छ, किनभने चिप्लिने पनि सम्भावना छ होइन।
डिफेन्सिभ, हजुर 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 हजुर
ग्राउन्ड पनि अलिक चिप्लो चिप्लो छ आज। खेलाडीहरू आज फेरि अलिकति गलेको जस्तो अनुभूति भइरहेछ क्या मलाई।
हजुर हजुर
कि आज छुट्टी थियो, साथीहरूले के के गरेको नि हिजो बेलुका सोझो अलिक बेसी खायो कि जस्तो लाग्दैछ, त्यही भएर अलिकति गान्धीवादी चाहिँ अपनायो कि जस्तो लागिरहेछ, त्यही भएर त्यस्तै छ सर।
हजुर गान्धीवादी, हजुर हजुर हजुर, thank you sir. ल त्यसै गरी हाम्रो यहाँ हुनुहुन्छ हाम्रो खेलाडी, के भन्नुहुन्छ हजुर? नमस्ते हजुर, के भन्नुहुन्छ हजुर?
नमस्कार है। होइन के भन्नु यहाँ आज भोलि आज बालिका भने पोथी गेम हुन्छ हजुर।
हो, आज तपाईँको पोजिसन कुन हुनेछ सर?
म त जहीँ पनि खेल्दिनँ।
हो, अलराउन्डर हो।
हो ल ल अन्तिममा।
ल ठिक छ, ल है त। हाम्रो यहाँ सरहरू हुनुहुन्छ। Hello hello sir, hello hello, के छ हजुर? दर्शक हो कि खेलाडी हुनुहुन्छ तपाईँहरू? हजुर, ए दर्शक मात्रै हो।
दर्शक मात्र।
ल ठिक छ हजुर। ल त्यसै गरी यहाँनिर हुनुहुन्छ हाम्रो टिमहरू है त। यतापट्टि जान्छु म। के छ हजुर आज हाम्रो गेमको रणनीति कस्तो हुनेछ हजुर, भनिदिनु पऱ्यो।
आज अट्याकिङ।
हजुर, अट्याकिङ हो, सुरुबाट अट्याकिङ गर्ने हो। ल ठिक छ। ल आज हाम्रो सिजिएफसीको क्याप्टेन हुनुहुन्छ र आजको हाम्रो गेमको रणनीति कस्तो हुनेछ सर?
अब आज पानी परेर थोरै ग्राउन्डमा पानी पानी भएको छ, त्यो भएर अब यो अहिले यसो भन्न सकिएन।
हजुर
अब पछि गेम हाम्रो अब साथीहरूले अब कतिको खेल्छ त्यही अनुसार हुनेछ आजको गेम।
हजुर हजुर हजुर,
जस राम्रै हुन्छ, हाम्रो राम्रो टिम छ, धेरै राम्रो।
राम्रै हुन्छ नि होइन? के छ आज हामी गेम जित्ने सम्भावना कति छ सर?
सम्भावना त अब छ नै, किनकि हाम्रो अब धेरै राम्रो राम्रो साथीहरू छ, त्यही भएर हाम्रो सम्भावना त अब छ नै, एकदम राम्रो हुन्छ आजको।
छ नि। हजुर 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 हजुर। आज गेम हाम्रो के छ? आज फ्रेन्डली गेम हुने हो कि यसो के बाजी पनि हुने हो, के छ आज?
यो अब हाम्रो अर्को क्षेत्रको साथीहरू आउनुभएको छ, उहाँहरूलाई सोधेर उहाँहरू अब खेल्नुभयो भने हामी बाजी नै खेल्नुपर्छ, किनकि गेम रमाइलोको लागि अब गेम रोचक बनाउनको लागि बाजीलाई खेल्नु।
हजुर हजुर, ओके। ल त्यसै गरी हाम्रो हुनुहुन्छ यहाँनिर याङमुनका क्याप्टेन हुनुहुन्छ। क्याप्टेन होइन, अहिले क्याप्टेनै मागौँ होइन। हजुरको जर्सीको नाम के हो यसो देखाउनु पऱ्यो।
हजुर, याङमुन एफसीका हजुर क्याप्टेन हुनुहुन्छ यहाँनिर। के छ आज सिजिएफसी र याङमुन एफसीको गेम हुँदैछ यहाँनिर होइन? पानी परेर अलिकति डिस्टर्ब भएको छ। र आज हाम्रो गेम कस्तो हुनेछ?
गेम रमाइलो होला जस्तो छ।
रमाइलो होला जस्तो है। ए, सुरुमा हजुरको शुभ नाम चाहिँ के होला?
भीष्म मगर, घर उदयपुर।
भीष्म। हजुरको घर चाहिँ? उदयपुर है। हजुर कोरिया आउनुभएको कति वर्ष भयो?
2 वर्ष भयो।
2 वर्ष भइसक्यो है। र आज के हाम्रो गेम आज फ्रेन्डली मात्रै हुन्छ कि बाजी पनि हुन्छ आज? के छ?
सायद थोरै सानोतिनो हुन्छ होला बाजीहरू।
हो, बाजी थोरै हुनेछ होइन? ठिकै छ। के छ कतिको आज सिजिएफसीलाई चाहिँ जित्ने टार्गेटमा आउनु भएको छ?
जित्न त अब जित्ने टार्गेटमै आएको हो।
हजुर हजुर।
अब पानी परिरहेछ, गाह्रो छ अब।
आज तपाईँहरूको रणनीति कस्तो हुनेछ गेममा?
गेममा रणनीति भन्दा पनि गोल गर्ने रणनीति हो।
हो, गोल हान्ने हो। ल हस् हस्, धन्यवाद है त। आजको गेम मजाले खेलौँ होइन, बिस्तारै खेलौँ, किनभने पानी परेको छ, लडिन्छ, चोट लाग्छ होइन। सबैजना हामी यहाँ टिममा एकछिन विपक्षी भए पनि हामी साथी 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 हो, सबैजना नेपाली हो। त्यो भएकोले है त ल मजाले खेलौँला है त। ल तपाईँलाई शुभकामना छ है। त्यसै गरी हाम्रो यहाँ डिफेन्डर हुनुहुन्छ हाम्रो दावा सर। के छ आजको हाम्रो गेमको रणनीति कस्तो हुनेछ?
रणनीति एज अ डिफेन्डर गोल हुन नदिने नै मेरो रणनीति हो।
हजुर हजुर
अब अरू अब अगाडिको फरवर्ड खेलाडीहरूसँग भर पर्ने कुरा छ।
हजुर।
आफ्नो साइडबाट चाहिँ बेस्ट गोल छिर्न नदिने रणनीति हो।
हो, भनेपछि आज हाम्रो जित्ने सम्भावना कति छ त? तपाईँ के देख्नुहुन्छ?
सम्भावना त अब जहिल्यै पनि 100% नै लिएर आउने हो।
हजुर
अब के हुन्छ म्याचले बताउने कुरा हो।
हजुर
ग्राउन्डको अवस्था त्यस्तै छ, पानी जमेर बिजोग,
हजुर,
अब अरू त्यस्तै हो।
त्यस्तै हो। ओके ल धन्यवाद। त्यसै गरी यहाँ हाम्रो स्ट्राइकर हुनुहुन्छ हाम्रो टेकु सर। के छ हजुर? नमस्ते हजुर।
नमस्ते।
आज हाम्रो गेमको रणनीति कस्तो हुनेछ?
हाम्रो गेमको रणनीति म यस्तो कुद्छु, तपाईँ उताबाट यस्तो आउनु, म यस्तो पास दिन्छु, तपाईँ खुलित्तै हालिदिनु।
खुलित्तै हाल्ने हो। ल गेम आज हाम्रो त्यस्तो हुनेछ होइन?
बुझ्नु अनि अघि नबुझ।
मैले एकदम बुझेँ, मैले एकदम बुझेँ आज होइन। ल ल है त, ल ल है त, बेस्ट अफ लक है, है त, ल बेस्ट अफ लक है।
ल ओके दाइ।
त्यसै गरी यहाँ हाम्रो राज सर हुनुहुन्छ। हजुर नमस्ते हजुर, के छ हजुर, आराम हुन्छ? के छ आज हाम्रो गेम जित्ने सम्भावना कति देख्नु भएको तपाईँले? 100% छ नि होइन? पक्कै पनि गेम खेल्न आइसकेपछि हामीले जित्छौँ भनेरै आयो, त्यो भएकोले गर्दाखेरि आजको हाम्रो गेम निश्चित छ होइन? निश्चित छ नि होइन? ल अब के गरौँ, हामी गेममै भेटौँ। ल ल साथीहरू, ल सबैजनालाई शुभकामना, बेस्ट अफ लक है। अहिले म चाहिँ यहाँ चाहिँ यो फोछन स्टेडियममा छु र यो चाहिँ दर्शकको लागि हो र प्लेयरहरू पनि आएर यहाँ बस्न सक्नुहुन्छ। हाम्रो गेम खेल्नको लागि हाम्रो प्लेयरहरू फिल्डमा गइसक्नु भएको छ र अब म पनि रेडी हुँदैछु। फेरि पानी आइसकेको छ र म पनि रेडी हुन लागेको छु। मैले जर्सी लगाइसकेको छु तर सुज लगाएको छैन। म पनि गेम खेल्नलाई तयार हुँदैछु। हो, त्योभन्दा अगाडि यहाँ हाम्रो किप्पर हुनुहुन्छ। हेलो हेलो नमस्ते, के छ, पानी फेरि आयो त?
हेलो। आयो नि, अब खेलिन्छ। पानीलाई गरेर रोक्न सकिँदैन, हामीलाई पनि रोक्न सकिँदैन, त्यही नै हो।
हजुर सक्दैन, पानी आयो भने हामी खेल्छौँ होइन। अब चाहिँ जस्तो भयो नि खेल्ने हो आज, किनभने हामी आइसकेको छौँ, आइसकेपछि खेल्छौँ होइन।
खेल्ने, अब खेल्ने।
के छ आज तपाईँको किप्पर सधैँ राम्रो छ होइन? आज के छ तपाईँको रणनीति, केही नयाँ छ त?
केही छैन, त्यही रणनीतिमै हो मेरो, सधैँ एउटै हो मेरो, एउटै फर्ममा।
हो त्यही हो, सधैँ एउटै फर्ममा हो। ल ठिक छ। उहाँ चाहिँ फोछनको सबैभन्दा बेस्ट किप्पर हुनुहुन्छ होइन, र नेपालमा पनि धेरैवटा गेम खेलिसक्नु भएको छ र धेरैवटा गेम जिताइसक्नु भएको छ उहाँको
धन्यवाद यति प्रशंसा गरिदिनु भएकोमा।
होइन। र अब चाहिँ हामी खेल्न जान्छौँ र सायद त्यो खेलेको भिडियोहरू थोरै थोरै म राख्छु होला है, किनभने म आफै पनि खेलाडी भएकोले गर्दाखेरि म भिडियो गर्न सक्दिनँ र तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला है। हुन्छ सर, म आइहालेँ। लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु होला है। तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने नयाँ नयाँ भिडियोहरू बनाउने मलाई पनि जाँगर आउँछ होइन, जोस आउँछ। त्यो भएकोले गर्दा यस्तो पानी भए तापनि होइन हामी बल खेल्न आएको छौँ र हामी रमाइलो गर्दै गर्दाखेरि तपाईँहरूलाई पनि रमाइलो गराउनेछौँ भिडियोको मार्फतबाट। र आज शनिबारको दिन, छुट्टीको दिन, हामी प्रायः जसो शनिबार र आइतबार चाहिँ फुटबल खेल्ने गर्छौँ है, रमाइलो गर्छौँ। र परदेशमा रमाइलो पनि चाहिन्छ काम सँगसँगै। तपाईँहरू पनि विदेशतिर हुनुहुन्छ भने होइन, अब दिनभरि काम गर्नुहुन्छ भने होइन, छुट्टीको दिनमा चाहिँ रमाइलो गर्न बाहिर निस्किनु होला। भलिबल, क्रिकेट, फुटबल खेल्नलाई अथवा नयाँ नयाँ ठाउँ घुम्नलाई निस्किनु होला। किनभने रुममै मात्रै बस्यो भने पनि अलिकति स्ट्रेस हुन्छ होइन, तनाव हुन्छ, टेन्सन हुन्छ होइन, डिप्रेसनमा पनि जान सकिन्छ। त्यो भएकोले गर्दा तपाईँहरू पनि रमाइलो गर्नुहोला। र एक्सर्साइज चाहिँ सबैलाई चाहिने भएकोले गर्दाखेरि तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जुन जुन देशमा हुनुहुन्छ है, रमाइलो गर्न, एक्सर्साइज गर्न स्वास्थ्यको लागि राम्रो। ल साथीहरू,
अब चाहिँ ग्राउन्डतिर जान्छु म र ग्राउन्डमा भेटौँला है साथीहरू।
गेम स्टार्ट हुन लागिरहेको छ। खेल चाहिँ एक एक बराबरीमा चलिरहेछ। गेम सुरु भएको छ। सिनफ्याङ्गिरीको खुट्टामा बल, याङमुन यति बेला याङमुनको पक्षमा छ बल। फेरि पनि याङमुनको पक्षमा खुट्टा बल पर्न सफल भएको छ।
दामी दामी दामी।
सिनफ्याङ्गिरी
दामी दामी दामी।
सन्तोष राई विशाल ब्याक पास गरेका छन्। यति बेला सन्तोष राईको खुट्टामा बल यतिखेर
दामी दामी दामी।
खतरा हुन सक्छ केही पनि सिनफ्याङ्गिरीको पक्षमा। फ्याङ्गिरी भर्सेस याङमुन। तोला सिनफ्याङ्गिरीको पक्षमा बल छ।
दामी दामी।
सिनफ्याङ्गिरी अगाडि बढ्ने क्रममा सिधै ब्लक गरेका छन् यति बेला। याङमुन सिनफ्याङ्गिरीको तर्फबाट राम्रो डिफेन्स। अगाडि बढाउने क्रममा सिनफ्याङ्गिरी एफसी केही खतरा हुन सक्छ यतिखेर। ओ खेलाडीहरूमा तालमेलको अभाव देखिएको छ यति बेला। साथीहरू फल्टको सङ्केत गरिरहेका छन्। तालमेलको अभाव देखिरहेको छ यतिखेर। केही खतरा हुन सक्छ यति बेला। याङमुन सहजै सेभ गर्न सफल भएका छन् सिनफ्याङ्गिरीका डिफेन्डरहरू। यति बेला ओ फितलो याङमुन एफसी बल अगाडि बढाउँदै, याङमुन एफसी बल अगाडि बढाउँदै यति बेला याङमुन एफसीका 11 नम्बर जर्सीका खेलाडी मित्र बल अगाडि बढाउँदै केही खतरा हुन सक्छ। सहजै डिफेन्स गरेका छन् सिनफ्याङ्गिरीका खेलाडी मित्रले। सिनफ्याङ्गिरी एफसी बलमा यतिखेर सिनफ्याङ्गिरी खुट्टामा बल यति बेला सिनफ्याङ्गिरीको खुट्टामा बल छ यति बेला। केही खतरा हुन सक्छ, केही खतरा हुन सक्छ। क्रस सिनफ्याङ्गिरीका, तर खेलाडीहरूको तालमेलको अभावले गर्दाखेरि यतिखेर सिनफ्याङ्गिरी यति बेला सिनफ्याङ्गिरी लट्ठामा बल यतिखेर सिनफ्याङ्गिरी यो प्रहार फितलो हुन पुग्यो।
गोल लाग्थ्यो होला।
उता खाली छ, छिटो गर, छिटो, बिचमा नखेल, पानी छ, दाहिनेपट्टि खाली छ, दाहिने।
दामी दामी दामी।
केही खतरा हुन सक्छ यति बेला सिनफ्याङ्गिरी एफसी क्रसमा गोल। सिनफ्याङ्गिरीले गोल गर्न सफल भएको छ यति बेला। पेनल्टी सुटआउटसम्म पुगेको छ यति बेला। सिनफ्याङ्गिरी एफसीको तर्फबाट सुकुदाई यति बेला पेनल्टी सुटआउट गर्न गइरहेछन्। खेल 2-2 को अवस्थामा सकिएको थियो, त्यसपछि खेल पेनल्टी सुटआउटसम्म धकेलिएको छ। सिनफ्याङ्गिरी एफसीको तर्फबाट पेनल्टी सुटआउट गर्दैछन् यति बेला सुकुदाई। गोल यति बेला सिनफ्याङ्गिरी एफसीका याङमुन एफसीका तर्फबाट पेनल्टी सुटआउटको लागि 13 जर्सी नम्बर 13 का साथी पेनल्टी सुटआउट गर्ने क्रममा छन् यति बेला। यति बेला याङमुन एफसी का खेलाडी मित्रको बल पोस्टभन्दा माथि प्रहार गर्न पुगेको छ यति बेला। सिनफ्याङ्गिरी एफसीबाट दावा लामा यति बेला पेनल्टी प्रहार गर्दैछन्। गोल। याङमुन एफसीका खेलाडी मित्र जर्सी नम्बर 3 पेनल्टी सुट आउट गर्दै यति बेला सिनफ्याङ्गिरी एफसीका तर्फबाट टेकु राई पेनल्टी प्रहार गर्दै यति बेला गोल गर्न सफल। 3-1 को अवस्थामा खेल। गोल गर्न सफल यति बेला याङमुन एफसीका खेलाडी मित्र जर्सी नम्बर 7 सिनफ्याङ्गिरीका खेलाडी मित्र सन्तोष राई यति बेला पेनल्टी प्रहार गर्ने तर्खरमा छन्। यति बेला याङमुन एफसी यति बेला सेभ गर्नै पर्ने अवस्थामा यति बेला गोल त सिनफ्याङ्गिरीका सन्तोष राई गोल गर्न सफल। सिनफ्याङ्गिरीका तर्फबाट विशाल राईको पेनल्टी सुटआउट यति बेला गोल गर्न सफल। यो सँगसँगै सिनफ्याङ इरी एफसीले खेल जित्न सफल भएको छ पेनल्टी सुटआउटमा।
हेलो साथीहरू है, आज गेम चाहिँ सकिसकेको छ। आज गेम चाहिँ फुल टाइममा बराबरी भएर पेनाल्टी सुटआउट हान्न पर्ने भएर पेनाल्टीमा चाहिँ 4 र 5 भयो र सिनफ्याङ एफसीले 5 गोल लगायो भने याङमुन एफसीले 4 गोल लगाएको छ र हामीले चाहिँ आजको गेम जितेको छौँ साथीहरू। र तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो गेम है, मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। फेरि अर्को नयाँ भिडियोमा भेटौँला। अहिलेलाई बाई बाई।